मम्मी के बनाउनु लाउनु भएको?
अचार।
अच्छा, यो अचार बनाउन के के हाल्नुपर्छ मम्मी?
अचार बनाउने अचार।
यसो सिकाइदिनु न, कहिले कहिले यसो टाढा हुँदाखेरि बनाउनु पर्यो।
यो अमला, यो अमलालाई हल्का यसलाई बोइल गरेँ, त्यसपछि यसलाई निकालेँ, अनि बल्ल अनि मोल्ने बेलामा हाल्नुपर्छ। चट्ट भाँडामा हाल्यो अनि रेडी हुन्छ कि।
भेज मोमो।
अब हाच्छिउँ गरेर नि सुन्नु पऱ्यो नि। अचार बनाउने बेलामा नि हाच्छिउँ गर्दै गरेर भन्दैन फेरि।
आम्मा, यो त 4 पिस 5 पिस यस्तरी फुट्दो रहेछ त।
ठिक्क भयो, मस्त तातो छ हौ, तातो भयो, तातो।
सेलाउनु पोल्छ। ल हेर्नुहोस् है गाई।
धेरै मान्छेले हेर्छ, सेयर गर्छ, नराम्रो क्वालिटीको भिडियो त्यसरी हेर्दैन मान्छे, त्यति भन्दा।
ल ठिक छ त, अब अर्को थाल राम्रो, अब अचारहरू बनाएर हाल्नु। यो हो तोरी, ज्वानो, त्यसपछि मुङ्ग्रेलो। यसलाई हल्का ब्राउन गर्ने हो। तातो है, हल्का ब्राउन गर्दैछु।
यो मम्मी, अनि यो के हो? यो के हो? त्यो बारीमा पाइने त्यो कालो तोरी हो कि के भन्छ यही होइन?
मुङ्ग्रेलो, मुङ्ग्रेलो है, मुङ्ग्रेलो होइन भने यो जिरा, धनियाँ, हल्का टिमुर, त्यसपछि सुकेको खुर्सानी, यसलाई पनि हल्का ब्राउन गर्दैछु।
जाँदैन पर्छ।
त्यसपछि यसलाई मिक्सरमा हालेर कुट्ने भयो। त्यसपछि भिडियो हो कि थोरै मुङ्ग्रेलो, सोप अनि मेथी झाने। त्यसपछि अमला, बोइल गरेको अमला यसमा मैले एड गरेँ। त्यसपछि यस लसुन ब्राउन गरेको यसमा मैले एड गरेँ। र यसलाई मैले राम्रोसँग चलाएँ।
भिडियो गर्ने।
ल यसलाई मैले चलाएँ पुरा मिक्स। थोरै बेसार, त्यसपछि स्वाद अनुसारको नुन। ल।
मलाई आउँदैन सोध्न अब।
त्यस्तो देखाउन आउँदैन, सोध्ने नि, सोध्ने नि।
आउँछ।
अब यसमा के के हाल्नुहुन्छ भनेर सोध न। खोइ त
त्यो के हाल्न लाउनु भएको मम्मी?
यसरी होइन, अब यसमा के के हाल्नुहुन्छ भनेर सोध न।
अब यसमा के के हाल्नुहुन्छ मम्मी?
यसमा अब थोरै यो कालो तोरी, त्यसपछि मुङ्ग्रेलो, त्यसपछि ज्वानो, यसलाई चाहिँ हल्का भुटेर यसलाई चाहिँ मिक्सरमा पिसेर यसलाई धुलो बनाएँ र यसमा थोरै एड गरेँ मैले।
अब के हाल्नु भएको?
त्यसपछि फेरि यसमा मैले थोरै सोपको धुलो पनि राखेँ। सोपको धुलो पनि यसमा मैले एड गरेँ थोरै। त्यसपछि के हाल्नु?
अब
अब यसमा जिरा धनियाँ, सुकेको खुर्सानी, यसमा चाहिँ मैले हल्का ब्राउन गरेर भुटेर धुलो बनाएर यसमा थोरै एड गरेँ। अब यो अमलाको मिठो अचार, स्वादिलो र मिठो अचार बन्छ। कस्तो लाग्यो हजुरहरूलाई मेरो अचार? लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हजुरहरूलाई चाहियो भने यसो सम्पर्क गर्नुहोला अचारको लागि। हजुरहरूलाई मेरो अचार कस्तो लाग्यो, बनाउने तरिका
फेरि बनाइदेऊ होला नि, वा वा होला।
ल्याउनु भयो।
भनेर बसेँ अहिले पनिर नखुर्किनु है भनेर भन्दै लाग्थ्यो, फेरि गाली गर्नुहुन्छ।
होइन होइन, यो सबै हालिसकेर लास्टमा भातसँग मोलेर सिरुप सिरुप गरेर खाने। धेरै उज्यालो हुन्छ कि। मैले ठ्याक्कै यस्तै गरेर पकाएर देखेँ त्यतिखेर। म त बेलुका त कति हेर्छु यस्तो खानेकुरा पकाएको। अझ कुखुराको मासु पोल्नु मन लाग्यो। फल मासु ल्याएर मसिनो गरेर काटेर तेलमा तारेर
कल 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 कल।
उसलाई त हतार परिहाल्छ त। आधा किलो मासु ल्यायो भने पुग्छ। खासीको मासु ल्याउने, मसिनो गरेर काट्ने, तेलमा तार्ने, मसला छँदैछ, के हाल्नुपर्छ र।
घि टेस्ट गर्न त मिठो मिठो।
चाहिँ मैले अचारलाई चाहिँ यसरी यो बयममा राखेँ र यसलाई राम्रोसँग चाहिँ यसरी मिलाएर मैले हाल्दैछु अचार। हजुरहरूलाई कस्तो लाग्यो होला यो अचार?